राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा भव्य स्वागत गरिएको छ। पञ्चे बाजासहित रवि लामिछानेलाई स्वागत गरिएको छ। पृष्ठभूमिमा सयौंको सङ्ख्यामा रास्वपाका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको छ भने पार्टीको सार्वजनिक कार्यक्रमहरूमा देखा पर्ने गरी रवि लामिछाने सक्रिय बनेको अवस्था छ भने पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा रवि लामिछानेको एन्ट्री भएको छ। यो सँगै उनले अब पार्टीको भावी कार्यदिशा र पार्टीको जिम्मेवारी वहन गर्नेछन्। भैरहवा स्थित जिल्ला अदालत रूपन्देहीमा कुल 3,74,84,000 रुपैयाँ बराबरको बैंक जमानत तथा धरौटी बुझाएर शुक्रबार रिहाई भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टी गतिविधिमा फर्किएका छन्। आइतबारबाट जिम्मेवारीमा फर्किएका लामिछानेलाई केन्द्रीय पार्टी कार्यालय वनस्थलीमा भव्य स्वागत गरियो। रास्वपाका नेता कार्यकर्ताले बाजासहित भव्य स्वागत गर्दा रवि मन्त्रमुग्ध थिए। वरिपरि नेता कार्यकर्ता र समर्थकको भिडले घेरिँदै पार्टी कार्यालय प्रवेश गरेका रवि बोल्न थालेपछि भने केही आक्रामक देखिए।
एउटा मान्छेलाई सिङ्गो राज्य संयन्त्र र भयभरका सारा अपराधीहरू एकै ठाउँमा एकजुट भएर एक्ल्याउन खोजेको यो कुरा इतिहासले देखेको छ। मैले यसलाई थप व्याख्या गर्नु पर्दैन। र इतिहासले यो पनि प्रमाणित गरेको छ कि आजसम्म जनताको ताकतका अगाडि कसैको ताकत कसैको पाखुरोले जितेको छैन।
रविले अरू के के भने? समयमै चुनाव गराउन भूमिका खेल्ने, जेनजीलाई कमजोर पार्ने विरुद्ध कठोर ढङ्गले उभिने, शहीदको रगतमा होली खेल्नेलाई नछाड्ने, वैकल्पिक शक्ति एक ठाउँमा उभिने, एमाले काङ्ग्रेस भदौ 23 र 24 को दोषी। उच्च अदालत तुलसीपुरको बुटौल इजलासले जमानत तथा धरौटी रकम बुझाउन आदेश दिँदा उनलाई राहत मिलेको हो। राजनीतिक रूपमा सभापतिमाथि प्रतिशोध साधिएको भन्दै रास्वपाले हस्ताक्षर अभियान समेत चलाएको थियो। उच्च अदालतबाट रिहाईको आदेश पाएर सभापति रवि पार्टी नेतृत्वमा फर्किएपछि रास्वपा नेता कार्यकर्ता र समर्थकमाझ खुसियाली छाएको छ। सभापति लामिछानेको रिहाई र सक्रियतालाई लिएर उपसभापति डीपी अर्याल मक्ख छन्।
र हाम्रो पार्टी सभापतिलाई तत्कालीन निरङ्कुश सरकारले चाहिँ कारागारसम्म पुर्याउने, प्रतिशोध साधेर पुर्याउने जुन काम गर्यो त्यसलाई सम्मानित न्यायालयबाट चाहिँ केही न्याय पाएको हामीलाई अनुभूति भएको मात्रै हो। हामी न्यायिक लडाइँमा निरन्तर लागिरहनेछौँ र हाम्रो यो कर्तव्य हो, पार्टी सभापतिज्यूलाई आफ्नो जिम्मेवारीमा फर्काउने हाम्रो कर्तव्य हो। तर अब पार्टीको सदस्यहरू, पार्टीको शुभचिन्तकहरू, सभापतिज्यूको आफ्नो शुभचिन्तकहरूले उहाँलाई स्वागत गर्ने त्यो उहाँको हाम्रो जनताको इच्छा आकाङ्क्षालाई हामी मार्न सक्दैनौँ। तर हामी उत्सव मनाउँदैछौँ, हामी आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य पुरा गर्दैछौँ।
जमानत तथा धरौटीमा रिहा भएका लामिछानेको मुद्दाको न्यायिक प्रक्रिया भने टुङ्गिएको छैन। कुनै पनि बेला अदालतले उनको रिहा उल्ट्याउन सक्ने अवस्था पनि जीवितै छ। अर्कोतर्फ काठमाडौँ, पोखरा र चितवनमा पनि लामिछाने विरुद्ध सोही मुद्दा रहँदा भावी सङ्कट उनको शिरमै छ। तर लामो समय नेपाल प्रहरीको सेवामा काम गरेका पूर्व एआइजी तथा अहिले रास्वपाका नेता विश्वराज पोखरेल भने लामिछानेलाई राज्यले अनावश्यक दुःख दिएको दावी गरे। नेता पोखरेलले आफू कहाँ पुगेको सूचना अनुसार तत्कालीन सरकारले प्रहरी अधिकारी परिचालन गरेर लामिछानेलाई राजनीतिक प्रतिशोधको शिकार बनाएको जिकिर गर्छन्।
होइन, राजनीतिक मुद्दाको रूपमा रहेको राजनीतिक व्यक्तिसँग जोडिएको विषयमा राम्रैसँग हस्तक्षेप हुन्छ। अघि जब उहाँको भूमिका बढेर गयो, जब उहाँको शक्तिको रूपमा आउनुभयो, जब उहाँ यो मुलुकको नायकको रूपमा देखिन थाल्नुभयो, त्यसपछि यो तानामाना बुनियो। तपाईँले त्यो कुराको एउटा इन्डिकेटर के हो भने जस्तै उहाँ विरुद्ध परेको जाहेरी पूरक जाहेरी हो, होइन? पूरक जाहेरी पछि थपिएको जाहेरी हो, होइन? थपिएको जाहेरीबाट उहाँलाई जोडेर अनुसन्धान प्रारम्भ गरिएको छ। उहाँ त्यो विषयमा काहीँ जोडिनु भएको छैन, कानुन त काहीँ जोडिनु भएको छैन। अनुसन्धान अधिकारीहरूले, प्रहरीकै अनुसन्धान अधिकारीहरूले मसँग त्यो बेला पनि कुरा गर्दा मैले त्यो बेलामा जानकारी लिन चाहँदाखेरि पनि उहाँलाई कुनै पनि हिसाबले जोडिन सक्ने अवस्था छैन भनेको थियो, तर पछि जोडियो।
सभापति रवि लामिछानेले पार्टीको नेतृत्वमा फर्किएको भनेर घोषणा गरेका छन् र यो सँगै रवि लामिछानेले अब रास्वपाका आगामी भावी कार्यदिशा र कार्यक्रमहरूको बारेमा आफ्नो निर्णयमा हस्तक्षेप गर्नेछन् र रास्वपालाई अगाडि बढाउनेछन्। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, वनस्थली, काठमाडौँ।